प्यारा भाइ बहिनी नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है। आज हामी लौ आयो ताजा खबर लघु नाटकभित्र रहेर छलफलका लागि उपस्थित भइसकेका छौँ। हामीले अघिल्ला दुईवटा कक्षामा नाटकका विषयवस्तु, त्यसपछि तत्त्वको आधारमा समीक्षा, त्यसै गरेर उच्चारण, शब्दार्थ, वाक्य रचना छलफल गरिसकेका छौँ। आजको कक्षामा हामी पाठगत बोधात्मक प्रश्नोत्तर छलफल गर्नेछौँ। पाठगत बोधात्मक प्रश्नोत्तरभित्र अति संक्षिप्त उत्तर आउने खालका अभ्यासहरू गर्नेछौँ। त्यसै गरेर संक्षिप्त उत्तर लेखन अभ्यास पनि हामी गर्नेछौँ। हामी सुरुमा पुनरावृत्तिका बारेमा अघिल्लो कक्षामा हामीले छलफल गरेका विषयवस्तुको बारेमा छोटो छलफल गरौँ है त। हामीले अघिल्लो कक्षामा यो पाठको बारेमा, यस पाठका बारेमा हामीले छलफल गरेका थियौँ। सामाजिक विषयवस्तुमा आधारित चेतनामूलक सामाजिक लघुनाटक भनेर हामीले छलफल गरेका थियौँ। त्यसै गरेर यो लघुनाटक सहरिया परिवेशमा संरचित छ भनेर पनि छलफल गरेका थियौँ। त्यसै गरेर बहुभाषिक समाजको चित्रण यस लघुनाटकमा छ। नाटकमा दुर्व्यसन रहित समाज निर्माणको चाहना व्यक्त गरिएको छ भनेर हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ। त्यसै गरेर पात्रका बारेमा पनि हामीले अघिल्ला कक्षामा छलफल गरिसकेका छौँ। एकपटक पात्रका बारेमा पनि पुनरावृत्ति गरौँ। दारी बाबा करिब 45-60 वर्षका व्यक्ति, कुमारका बुबा करिब 40-45 वर्षका, दीनदयाल रामदयालका बुबा करिब 50 वर्षका, नरहरि नरेन्द्रका बुबा करिब 50-52 वर्षका, पत्रिका बेच्ने केटो करिब 17-18 वर्षका, दोर्जे लाक्पाका बुबा करिब 40-45 वर्षका, तुयुमै नुच्छेकी आमा करिब 30-35 वर्षकी, सलिम कुमारको विद्यालयको साथी करिब 20-21 वर्षका। यी 8 जना मञ्चीय पात्रद्वारा संरचित लौ आयो लघुकथा। त्यसै गरेर हामीले अघिल्लो कक्षामा छलफल गरेको कथावस्तुका बारेमा संक्षिप्त फेरि छलफल गरौँ। प्रस्तुत लौ आयो ताजा खबर लघु नाटकमा लागु पदार्थ दुर्व्यसनको विषयवस्तुलाई मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ। यस नाटकका सबै घटनाका प्रत्यक्षदर्शी दारी बाबा हुन्। पत्रिकामा छापिएको समाचार बासी भएको धारणा दारी बाबा राख्छन्। लासमाथि राजनीति हुने गलत प्रवृत्तिप्रति उनी तीव्र आक्रोश पोख्छन्। आफ्ना छोराछोरी लागु पदार्थ दुर्व्यसनमा फसेको पत्तो नपाउने अभिभावक छोराको खोजीमा आएको देखेर उनले व्यङ्ग्य गरेका छन्। कुमारको बुबाले छोराको मृत्यु भएपछि पश्चाताप गरे झैँ अब अरू कसैले कहिले गर्नु नपरोस् भन्ने आशयसहित कथावस्तु टुङ्गिएको छ। हामीले यी विषयवस्तु अघिल्ला कक्षामा छलफल गरिसकेका छौँ र आजको विषयवस्तु हामी प्रारम्भ गर्दैछौँ। प्यारा विद्यार्थी, यो चित्रका बारेमा एकपटक छलफल गरौँ। तपाईहरुले यस चित्रमा दुर्व्यसनीमा फसेका युवक र युवती देख्न सक्नुहुन्छ। उनीहरू दुर्व्यसनका शिकार भएका छन्। सुई लगाउने, त्यसै गरेर चुरोट जस्तो वस्तु तान्ने र त्यो चुरोट जस्तो वस्तुभित्र चाहिँ शरीरलाई नसामा डुबाउने खालको, शरीरलाई हानि गर्ने खालका वस्तुहरू प्रयोग गर्ने, त्यो तपाईहरुले चित्र मार्फत देख्नुहुन्छ। आजका युवा यसरी दुर्व्यसनीमा फस्दाखेरि, देशका कर्णधार भनेर चिनिएका युवाहरू दुर्व्यसनीमा फस्दाखेरि भोलिको समुन्नत नेपालको कल्पना परिकल्पना हामी गर्न सक्दैनौँ। त्यसकारण दुर्व्यसनबाट आजका युवालाई जोगाउनुपर्छ भन्ने सन्देश यस चित्र मार्फत पनि हामी थाहा पाउँछौँ। त्यसकारण चित्रमा जे भाइबहिनीहरूले देख्नुहुन्छ त्यसरी तपाईहरूले प्रयोग गर्नु हुँदैन र कसैले गर्नुभएको छ भने पनि दुर्व्यसनबाट जोगिने कुरा तपाईहरूले भन्नुपर्छ। यही सन्देश, यही सङ्केत यस चित्र मार्फत तपाईहरूले बुझ्नुभएको छ। त्यसै गरेर दुर्व्यसनका विरुद्धमा हामीले विभिन्न नाराहरू लगाउँदै आएका छौँ, भन्दै आएका छौँ, सुनाउँदै आएका छौँ। एकपटक हामी मिलेर नारा भनौँ है त। होसियार बनौ है बुवा आमा, भन्नुहोस् त। होसियार बनौ है बुवा आमा, फस्दै छन् कि छोराछोरी कुलतमा। होसियार बनौ है बुवा आमा, फस्दै छन् कि छोराछोरी कुलतमा। हो, यसरी तपाईहरूले सचेतना फैलाउने खालका नाराहरू पनि गुन्जाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। अब हामी पाठगत बोधात्मक प्रश्नोत्तरबारे छलफल गरौँ। लौ आयो ताजा खबरभित्र रहेर त्यसको बोध र अभिव्यक्ति खण्डभित्र रहेर हामी आज छलफल गर्नेछौँ। पाठगत बोधात्मक प्रश्नोत्तरभित्र रहेर हामी एक वाक्यात्मक उत्तर आउने खालका प्रश्नोत्तर पनि छलफल गर्नेछौँ। त्यसै गरेर बहुवैकल्पिक प्रश्नोत्तर पनि हामी छलफल गर्नेछौँ। संवादका आधारमा पात्र पहिचान गर्ने विषयवस्तु पनि हामी छलफल गर्नेछौँ। प्रारम्भमा एक वाक्यात्मक उत्तरका बारेमा छलफल गरौँ। पहिलो प्रश्न छ, यस लघु नाटकमा कस्तो विषयलाई प्रस्तुत गरिएको छ? भन्नुहोस् त। हो, यस लघु नाटकमा लागु पदार्थ दुर्व्यसनसँग सम्बन्धित विषयवस्तुलाई प्रस्तुत गरिएको छ। त्यसै गरेर अर्को प्रश्न, यस लघु नाटकमा कतिजना मञ्चीय पात्र छन्? अघि पनि हामीले छलफल गरिसकेका छौँ। हो, तपाईँले ठिक भन्नुभयो, यस लघु नाटकमा 8 जना मञ्चीय पात्र छन्। त्यसै गरेर अर्को प्रश्न, यस लघु नाटकको पात्रका संवादमा कुन कुन भाषाको प्रभाव देख्न सकिन्छ? हो, तपाईँले ठिक भन्नुभयो, यस लघु नाटकको पात्रका संवादमा नेपाली, हिन्दी, नेवारी, शेर्पा भाषाको प्रभाव देख्न सकिन्छ। त्यसै गरेर अर्को प्रश्न, यस लघु नाटकमा कुन परिवेशलाई समेटिएको छ? हो, तपाईँले ठिक भन्नुभयो, यस लघु नाटकमा सहरिया परिवेशलाई समेटिएको छ। अहिले हामीले एक वाक्यात्मक प्रश्नोत्तर छलफल गर्यौँ। यी चारवटै प्रश्न संरचनासँग सम्बन्धित प्रश्न, परिवेशको कुरा, पात्रको कुरा, विषयवस्तुको कुरा, यी प्रश्न मार्फत हामीले बोध गर्ने सुअवसर प्राप्त गर्यौँ। तपाईहरूले सबै प्रश्नका सही उत्तर पनि दिन सक्नुभयो। तपाईहरूलाई धेरै धेरै धन्यवाद। अब हामी त्यसपछि बहुवैकल्पिक प्रश्नोत्तरतर्फ लागौँ है त। बहुवैकल्पिक प्रश्नोत्तर। हाम्रो पहिलो प्रश्न, लौ आयो ताजा खबर कस्तो लघु नाटक हो? ऐतिहासिक, सामाजिक, असामाजिक, मनोवैज्ञानिक। हो, तपाईँले ठिक भन्नुभयो, एकदम राम्रो। यो सामाजिक लघु नाटक हो। अर्को प्रश्न, लौ आयो ताजा खबर लघु नाटकको परिवेश कुन हो? पहिलो विकल्प ग्रामीण, दोस्रो विकल्प ग्रामीण र सहरिया, तेस्रो विकल्प सहरिया, चौथो विकल्प सहरोन्मुख परिवेश। ठिक भन्नुभयो, यसको सही उत्तर हो सहरिया। त्यसै गरेर अर्को प्रश्न, लौ आयो ताजा खबर लघु नाटकमा कस्तो भाषिक समाज देखाइएको छ? उत्तरका विकल्पहरू बहुभाषिक समाज, अर्को विकल्प एक भाषिक समाज, अर्को विकल्प द्वैभाषिक समाज, अर्को विकल्प त्रैभाषिक समाज। हो, ठिक भन्नुभयो, यो पनि बहुभाषिक समाज।
अघि हामीले छलफल गर्यौँ, नेपाली भाषा, हिन्दी भाषा, नेवारी भाषा र शेर्पा भाषाको प्रयोग छ। हामी बहुभाषिक समाज भन्छौँ। अर्को प्रश्न, नाटककारको मुख्य पात्र को हो? पहिलो विकल्प माग्ने, दोस्रो विकल्प दारी बाबा, तेस्रो विकल्प लास, चौथो विकल्प पत्रिका बेच्ने केटो हो। तपाईले ठिक भन्नुभयो, दोस्रो विकल्प दारी बाबा। त्यसै गरेर अर्को प्रश्न, लौ आयो ताजा खबर लघु नाटकमा कति दृश्य छन्? पहिलो विकल्प 1, दोस्रो विकल्प 2, तेस्रो विकल्प 3, चौथो विकल्प 4। ठिक भन्नुभयो तपाईहरूले। लौ आयो ताजा खबर लघु नाटकमा 1 दृश्य छन्, एउटा मात्रै दृश्य छ त्यहाँ। त्यसै गरेर अर्को प्रश्न, लौ आयो ताजा खबर लघु नाटकको मुख्य सहायक पात्र कुन हो? विकल्प पहिलो माग्ने, दोस्रो व्यक्ति, तेस्रो पत्रिका बेच्ने केटा, चौथो दोर्जे। हो, ठिक भन्नुभयो। यसको सही उत्तर हो पत्रिका बेच्ने केटा हो। यसरी तपाईहरूले बहुवैकल्पिक प्रश्न उत्तर पनि लेख्न सक्नुहुनेछ र यस्ता प्रश्नहरू बनाएर तपाईहरूले खेल पनि खेल्न सक्नुहुनेछ। अब हामी संवादका आधारमा वक्ता पहिचान गर्ने अभ्यास पनि गरौँ। हामी संवाद पढ्नेछौँ, सुन्नेछौँ, छलफल गर्नेछौँ र त्यसपछि संवाद कसले भनेका हुन् हामी वक्ता पहिचान गर्नेछौँ। पहिलो संवाद, मखु मखु होइन, ओ नुच्छे नै हो, कसको होला? ठिक भन्नुभयो, तयुमैको। त्यसै गरेर दोस्रो संवाद, तपाईले उसको अनुहार देख्नुभएको थियो, यो कसले भनेको? ठिक भन्नुभयो, यो पनि पत्रिका बेच्ने केटा। त्यसै गरेर तेस्रो संवाद, लाक्पा खेराङ खावादु, तिमी कता छौ छोरा? हो, यो पनि सही भन्नुभयो, दोर्जे। चौथो, नहीं ओ अपना छोरा रामदयाल नै हो, यो पनि ठिक भन्नुभयो तपाईले, दीनदयाल। त्यसै गरेर अर्को संवाद, तपाईहरू सबैलाई मेरो बिन्ती छ, अहिले खोज्नुहोस् आफ्ना छोराहरू र उपचार गर्नुहोस्। आवश्यक परे सुधार गृहमा लगेर राख्नुहोस्, तर ढिला नगर्नुहोस्, नत्र सब थोक बर्बाद हुन्छ। यो संवाद कसले भनेको? ठिक भन्नुभयो, यो पनि तपाईले ठिक भन्नुभयो, कुमारका बुबाले। त्यसै गरेर अर्को संवाद, मैले यही बुढो हातले मेरो सहारा भविष्यको लट्ठी कुमारलाई दागबत्ती दिएर आउँदैछु। यो कसले भनेको संवाद हो? हो, यो पनि सही भन्नुभयो, कुमारका बुबाले भनेको संवाद हो। त्यसै गरेर सातमा, काका नरुनुहोस् यसरी, अब कुमार फर्केर आउँदैन। यो कसले भनेको संवाद हो? हो, सही भन्नुभयो, यो पनि यो सलिमले भनेको संवाद हो। त्यसै गरेर होइन के हो तमासा यो, मैले त केही बुझिनँ। यो संवाद कसले भनेको? ठिक भन्नुभयो, दारी बाबाले। त्यसै गरेर सुन्नुहोस् त, अघि बिहान एउटा युवकको लास भेटिएको ठाउँ यही हो। यो कसले भनेको संवाद हो? ठिक भन्नुभयो, यो पनि नरहरिले। अर्को संवाद, त्यसको हातमा इन्जेक्सन जस्तो वस्तु थियो, देख्यौ? यो कसले भनेको संवाद हो? दोर्जेले। यस लघु नाटकमा 8 जना पात्रले संवाद गरेका छन् र ती संवादहरूमध्ये हामीले केही संवाद अहिले छलफल गर्यौँ।
तपाईहरुले त्यहाँ व्यक्त भएका, त्यहाँ प्रस्तुत भएका संवादहरू सुनेर पात्र पहिचान गर्न सक्नुपर्छ। सक्नुहुन्छ? हो। अब हामी पाठगत बोधात्मक प्रश्नोत्तर छलफल गरौँ है त। पाठगत बोधात्मक प्रश्नोत्तरभित्र हामी एउटा अनुच्छेद पढ्छौँ, अनुच्छेदका आधारमा त्यसपछि प्रश्नको उत्तर पहिचान गर्छौँ। अनुच्छेदका आधारमा हामीले पहिचान गर्छौँ। बोध र अभिव्यक्ति खण्डभित्र हामीले जति छलफल गर्यौँ ती सबै छलफल पाठगत बोधात्मक प्रश्नोत्तर नै हुन् र हामीले अहिलेसम्म छलफल गरेका विषयवस्तु एक वाक्यात्मक उत्तर आउने खालका बहुवैकल्पिक प्रश्नोत्तर, त्यसै गरेर वक्ताका भनाइका आधारमा हामीले छलफल गर्यौँ। अब हामी एक वाक्यात्मक उत्तर तर अनुच्छेदका आधारमा छलफल गर्नेछौँ, जसलाई पाठगत बोधात्मक प्रश्नोत्तर भनिन्छ। त्यसै गरेर हामीले पाठगत बोधात्मक प्रश्नोत्तर 5 देखि 7 वाक्यमा पनि लेख्नुपर्छ। यसका बारेमा पनि हामी छोटो छलफल गरौँ है त। पाठगत बोधात्मक उत्तर लेखन कसरी गर्ने? कुनै पनि विषयवस्तुका बारेमा ज्ञान ग्रहण गर्नु वा ज्ञान हुनु नै बोध हो, किनभने हामीलाई विषयवस्तु बोध हुनुपर्छ। बोध भएपछि बल्ल हामी त्यसको उत्तरको रूपमा अभिव्यक्ति दिन सक्छौँ। लिखित रूपमा हामीले दियौँ भने लिखित अभिव्यक्ति हुन्छ, मौखिक हामीले केही भन्यौँ भने मौखिक अभिव्यक्ति हुन्छ। तर हामीले अभिव्यक्त गरेका विषयवस्तु बोधका आधारमा हुनुपर्दछ, बुझाइका आधारमा हुनुपर्छ, ज्ञान ग्रहण गरेका आधारमा हुनुपर्छ। त्यसैले हामी के भन्न सक्छौँ भने कुनै पनि विषयवस्तुका बारेमा ज्ञान ग्रहण गर्नु वा ज्ञान हुनुलाई हामी बोध भन्दछौँ। बोधको उद्देश्य भन्नु नै बुझ्ने वा ग्रहण गर्ने क्षमताको विकास गर्नु हो र दिइएको लिखित अभिव्यक्ति ध्यान दिएर हामीले पढ्नुपर्छ र पढिसकेपछि हामी बोध गर्छौँ, विषयवस्तु बोध गर्छौँ, त्यसपछि हामी सहज रूपमा उत्तर दिन सक्छौँ। त्यसकारण बोधका अन्त्यमा दिएका प्रश्नलाई राम्ररी पढ्नुपर्छ र पढिसकेपछि ती प्रश्नका उत्तरहरू अनुच्छेदभित्र कहाँ छन् खोज्नुपर्छ। खोजिसकेपछि उत्तर पहिचान हुन्छ। उत्तर पहिचान भइसकेपछि त्यसलाई हामीले प्रस्तुत गर्न सक्नुपर्छ। अब हामी यिनै विषयवस्तुलाई ध्यान दिएर एउटा छोटो अभ्यास, सानो अभ्यास गरौँ है त। हुन्छ? ल, दिइएको नाट्यांश पढी सोधिएका प्रश्नको उत्तर लेखौँ। नाट्यांश छ, म तपाईहरुलाई सुनाउँछु। पख्नुहोस्, जानुभन्दा पहिला अरूको आँसुको मूल्य पनि बुझेर जानुहोस्। तपाई आफ्नो आपतमा विचलित हुनुहुन्छ तर अरूको आपतमा हाँस्नुहुन्छ। एउटा चेतनशील मान्छे भएर पनि तपाईभित्र खै अपनत्वको भावना। अरूलाई खाने बाघले तपाईलाई पनि खान सक्छ, अरूलाई पर्ने समस्या तपाईलाई पनि पर्न सक्छ। देश नबने हामी कोही बन्दैनौँ। यो देश कुनै एक व्यक्तिको मात्र होइन, सबैको देश हो। तपाई हामी सबैको देश हो। त्यसैले एकअर्काको सुख दुःख साटफेर गरी मिलेर बाँचौँ, मिलेरै समस्यासँग लडौँ। यो अनुच्छेद तपाईहरूले सुन्नुभयो। तपाईहरू पढ्न पनि सक्नुहुन्छ, तपाईहरूसँग पाठ्यपुस्तक छ र अनुच्छेदका आधारमा हामीले उत्तर पहिचान गर्नुपर्छ। त्यसै गरेर होइन भने भोलि यही पेटीमा तपाईको नुच्छे, तपाईको रामदयाल, तपाईको नरेन्द्र अनि तपाईको लाक्पा भेटिनेछन्। समय अझै बितिसकेको छैन। यो दुर्व्यसनको जडलाई उखेल्ने काम एउटा व्यक्तिले मात्र सक्दैन। यो अभियान असल छोराछोरीको अनि कर्तव्यनिष्ठ अभिभावकको सामूहिक अभियान हो। यो अभियान एक सचेत नागरिकको हो। यो अभियान तपाई र हाम्रो हो। त्यसैले यो काम सबै मिलेर गरौँ, मिलेर गरौँ। अहिले हामीले थप अनुच्छेदका थप वाक्यांशहरू पनि सुन्यौँ, पढ्यौँ। अब यी समग्र अनुच्छेदका आधारमा केही प्रश्नका उत्तरहरू हामीले पहिचान गर्नुपर्छ। हाम्रो पहिलो प्रश्न छ, देश नबने हामी कोही बन्दैनौँ भन्ने वाक्यको तात्पर्य खुलाउनुहोस्। हो, तपाईहरूले उत्तर अनुमान गरिसक्नु भएको छ। अहिले हामी छलफल गर्छौँ, तपाईँहरूले सम्झिरहनुहोस् है त। दोस्रो प्रश्न छ, खुसी भएर बाँच्न के गर्नुपर्छ? हो, यो पनि तपाईँहरूले अनुच्छेदबाट उत्तर पहिचान गरिसक्नु भएको छ। त्यसै गरेर प्रश्न ग, सामूहिक अभियान किन चलाइएको हो? हो, यसको उत्तर पनि तपाईँहरूले सम्झिसक्नु भएको छ। अर्को प्रश्न छ, कस्तो अभिभावकलाई कर्तव्यनिष्ठ अभिभावक भनिन्छ? ल, तपाईँहरूले पत्ता लगाएका उत्तरहरू अब मिलेका छन् कि छैनन् एकपटक फेरि छलफल गरौँ। हाम्रो पहिलो प्रश्न, देश नबने हामी कोही बन्दैनौँ भन्ने वाक्यको तात्पर्य खुलाउनुहोस्। के होला भन्नुहोस् त? हो, ठिक भन्नुभयो। देशको प्रगति, उन्नति, समृद्धि र विकास नभएसम्म हामीले सुख र शान्ति पाउँदैनौँ भन्नु नै देश नबने हामी कोही बन्दैनौँ भन्ने वाक्यको तात्पर्य हो। त्यसै गरेर दोस्रो प्रश्न छ, खुसी भएर बाँच्न के गर्नुपर्छ? हो, ठिक भन्नुभयो तपाईँहरूले। खुसी भएर बाँच्न सुख दुःखमा साथ दिँदै आफ्नो काम र कर्तव्य पुरा गर्नुपर्छ। तपाईँहरूले अनुमान गरेका, तपाईँले टिपोट गरेका उत्तर पक्कै पनि मिलेका होलान्, होइन त? हो। त्यसै गरेर अर्को प्रश्न छ, सामूहिक अभियान किन चलाइएको हो? ठिक भन्नुभयो, यसको उत्तर पनि सामूहिक अभियान समाजमा विद्यमान सामाजिक विसङ्गति र दुर्व्यसनको जडलाई निर्मूल पार्न चलाइएको हो। हाम्रो अन्तिम प्रश्न, कस्ता अभिभावकलाई कर्तव्यनिष्ठ अभिभावक भनिन्छ? हो, यो त झन् तपाईँहरूले मिलाउनु नै भयो। छोराछोरीप्रति आफ्नो जिम्मेवारी पुरा गर्ने अभिभावकलाई कर्तव्यनिष्ठ अभिभावक भनिन्छ। प्यारा विद्यार्थी, अहिले हामीले बोधात्मक प्रश्नोत्तर छलफल गर्यौँ। अब हामी बोधकै आधारमा संक्षिप्त उत्तर लेखन बारे हामी छलफल गर्नेछौँ। संक्षिप्त उत्तर लेखन। संक्षिप्त उत्तर लेख्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू पनि छन्। पहिलो छ, प्रश्न अनुसारको उत्तरको वाक्य गठन र शैली मिलेको हुनुपर्छ। प्रश्न जुन काल, जुन पक्षमा सोधिएको छ, जुन शैली, संरचना वा ढाँचामा सोधिएको छ, उत्तरको शैली र ढाँचा पनि त्यस्तै बनाउनुपर्छ। त्यसपछि हामीले पाठगत बोधको आधारमा उत्तर न्यूनतम 5-6 वाक्यमा लेख्नुपर्छ। 5 देखि 7-8 वाक्यसम्म लेख्नुभयो भने अझ राम्रो हुन्छ, तर न्यूनतम 5-6 वाक्य हुनैपर्छ। र तपाईहरुले लेखेका उत्तरहरू सरल र स्पष्ट हुनुपर्छ। सरल स्पष्ट हुनुपर्छ। संक्षिप्त उत्तर लेख्दाखेरि यी विषयवस्तुहरू तपाईहरुले ध्यान दिनुपर्छ। जसरी हामीले यी 5वटा औँलामा रहेका अलग अलग विषयवस्तुलाई यसरी एक ठाउँमा ल्याउँछौँ, एक एकवटा गर्दै, ठिक त्यसरी नै संक्षिप्त उत्तर एक ठाउँमा ल्याउनुपर्छ र यो कसिलो मुठी बने जस्तै तपाईले तयार पारेका उत्तरहरू कसिला हुनुपर्छ। त्यसमा अनावश्यक गफ गर्नु हुँदैन, व्याख्या गर्नु हुँदैन, विश्लेषण गर्नु हुँदैन, समीक्षा गर्नु हुँदैन। मूल उत्तर पहिचान गरेर त्यसैको वरिपरि रहेर तपाईहरुले संक्षिप्त उत्तर लेख्नुपर्छ। अब हामी संक्षिप्त उत्तर लेखन सम्बन्धी नमुना अभ्यास पनि कस्तो हुन्छ त छलफल गरौँ र त्यसपछि तयार पारौँ। दिइएको नाट्यांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेर तपाईहरुको पाठ्यपुस्तकमा प्रश्न दिइएको छ। त्यसकारण अब हामी लेखौँ, नाट्यांश पढौँ र प्रश्नको उत्तर लेखौँ। नाट्यांश छ, उह, फेरि अर्को आफन्तको आगमन भयो। वाह, दुनियाँमा केवल दुईटै मान्छे राम्रा हुँदा रहेछन्, एउटा मरेको मान्छे अनि अर्को जन्मिँदै नजन्मेको मान्छे। अघिसम्म मैले त्यो मर्ने केटालाई अभागी हुन सक्छ भन्ने सोचेको थिएँ, तर त्यो अहिले गलत साबित भयो। अहिले जसका तीन तीन जना त बाउ नै निस्किसके, एउटी सिँगै आमा त प्रकट भइसकिन्। के थाहा दिनभरिमा अझै कति बाउ आमा आउने हुन्। यो नाट्यांश भयो। अब यो नाट्यांशका आधारमा हामीले संक्षिप्त उत्तर लेख्नुपर्छ। यो संक्षिप्त उत्तर पनि पाठगत बोध नै हो, किनभने बुझाइकै आधारमा, विषयवस्तु ग्रहण गरेकै आधारमा हामीले उत्तर तयार पार्नुपर्छ। हाम्रो प्रश्न छलफल गरौँ। प्रश्न छ, लघु नाटकमा आफन्तको आगमन भइरहनुको कारण के हो? दोस्रो प्रश्न छ, मरेको वा नजन्मेको मान्छे राम्रो हुन्छ भन्ने भनाइसँग तपाईको सहमति वा असहमतिका बुँदाहरू लेख्नुहोस्। दुईवटा प्रश्न। पहिलो प्रश्नले अनुच्छेदमा उत्तर लेख्ने सङ्केत गरेको छ। दोस्रो प्रश्नले बुँदा, उत्तरका बुँदाहरू, सम्भावित बुँदाहरू के के हुन सक्छन्, सहमतिका बुँदा के हुन सक्छन्, असहमतिका बुँदाहरू के के हुन सक्छन्, त्यसलाई लेख्नुहोस् भन्ने कुरा सङ्केत गरेको छ। अब हामी पहिलो प्रश्नतर्फ लागौँ। लघु नाटकमा आफन्तको आगमन भइरहनुको कारण के हो? हो, तपाईहरूले धेरै कुरा सम्झिनु भएको छ। अब तपाईहरूले सम्झेका कुरालाई नै सङ्गठित तरिकाले राख्नुपर्छ, शैली र ढाँचा मिलाएर राख्नुपर्छ। शैली र ढाँचा मिलाएर राखेपछि उत्तर राम्रो हुन्छ। फेरि एकपटक प्रश्न, लघु नाटकमा आफन्तको आगमन भइरहनुको कारण के हो? उत्तर पनि एकपटक छलफल गरौँ। तपाईहरूले उत्तर लेख्दाखेरि परिचयदेखि नै जानुपर्छ। परिचयदेखि उत्तरको सङ्केतसम्मलाई एउटै वाक्यमा राख्नुपर्छ। तपाईहरूले विवेचनात्मक उत्तर लेख्नुभयो, जसलाई समीक्षात्मक उत्तर भनिन्छ। समीक्षात्मक उत्तर लेख्नुभयो भने परिचय खण्डलाई अलग अलग अनुच्छेदमा राख्ने। तपाईहरूले संक्षिप्त उत्तर लेख्नुभयो भने परिचय र त्यसपछि उत्तरको सङ्केतलाई जोडेर लेख्नुपर्छ, त्यसलाई संश्लेषण गरेर लेख्नुपर्छ, संश्लेषित वाक्य बनाउनुपर्छ। सुनौ है त एकपटक। नाटककार सुरेन्द्र नकर्मीद्वारा रचना गरिएको लौ आयो ताजा खबर लघु नाटकका मुख्य पात्र दारी बाबा हुन्। उनले मूल सडकमा बेवारिसे लास विक्षिप्त अवस्थामा देखेका थिए। त्यस बेवारिसे लासको खोजीमा कुनै अभिभावक पनि आएका थिएनन्। जब समाचार पत्रमा बेवारिसे लासबारे समाचार छापियो, त्यसपछि 2 दिनदेखि घर नफर्किएको आफ्नो छोरा खोज्न दीनदयाल, नरहरी, दोर्जे, तुयुमै घटनास्थलसम्म आइपुगे। बेवारिसे अवस्थामा भेटिएको एउटा युवकको लास आफ्नै छोराको होला भनेर आफन्तको आगमन भइरहेको हो। अब प्रश्नको ढाँचा र उत्तरको ढाँचा मिलेको छ कि छैन एकपटक हेरौँ। प्रश्नको ढाँचा र शैली भइरहनुको कारण के हो भन्ने छ। क्रियापद पनि तपाईहरूले हेर्नुभयो, पढ्नुभयो, सुन्नुभयो भने भइरहनुको कारण के हो भनेको छ अनि आफन्तको आगमन भइरहेको हो भनेर यसरी शैली, त्यसको ढाँचा यसमा मिलाउनुपर्छ। यसरी हामीले उत्तर तयार पार्नुपर्छ। त्यसै गरेर अर्को प्रश्न, मरेको वा नजन्मेको मान्छे राम्रो हुन्छ भन्ने भनाइसँग तपाईको सहमति वा असहमतिका बुँदाहरू लेख्नुहोस्। तपाईले सहमति पनि लेख्न सक्नुहुन्छ, तपाईहरूले असहमतिका बुँदा पनि लेख्न सक्नुहुन्छ। यहाँ दुईवटा प्रश्न तपाईले पहिला सुरुमा बुझ्नुपर्छ। पहिलो, मरेको मान्छे राम्रो हुन्छ। दोस्रो, नजन्मेको मान्छे राम्रो हुन्छ। मरेको मान्छे किन राम्रो हुन्छ? सहमति। मरेको मान्छे किन राम्रो हुन्छ? असहमति। नजन्मेको मान्छे राम्रो हुन्छ? सहमति। अनि नजन्मेको मान्छे राम्रो हुन्छ? असहमति। यसरी तपाईले टिपोट गर्नुपर्छ। एकपटक छलफल गरौँ है त। सुरुमा मरेको मान्छे राम्रो हुन्छ, यस भनाइसँग सम्बन्धित सहमतिका बुँदा के के हुन सक्छन् त? सहमति, मरेपछि उसको जीवनको महत्त्व थाहा हुन्छ, त्यसकारण मरेको मान्छे राम्रो हुन्छ। दोस्रो, अवगुण केही भए मृत्युसँगै हराएर जान्छ, त्यसकारण मरेपछि मान्छे राम्रो हुन्छ, अवगुण भए पनि हराएर जान्छ। अब असहमति पनि जनाउनु पर्यो।
असहमति जनाएर हामीले के लेख्न सक्छौँ भने असहमतिभित्र मृत्युपछि चोट सहनुपर्ने, मान्छे मरेपछि परिवारका सदस्यहरूले त चोट सहनुपर्छ, कसरी राम्रो भयो त? असहमति जनाउन सकियो। यसरी तपाईँहरूले सहमति र असहमतिका कुरा भन्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, टिपोट गर्न सक्नुहुन्छ। त्यसै गरेर अर्को छ, नजन्मेको मान्छे राम्रो हुन्छ। यसमा सहमति के हुन सक्छ, असहमति के हुन सक्छ? हो, तपाईँले अनुमान गरिसक्नुभयो। यसमा सहमति जनाएर हामी के भन्न सक्छौँ भने नजन्मेको मानिसप्रति कसैको प्रेम सद्भाव हुँदैन। मान्छे जन्मेकै छैन, कस्तो छ अनुहार पनि थाहा छैन, अनि प्रेम सद्भाव हुने कुरै भएन। त्यसकारण नमरेको मान्छे, के अरे नजन्मेको मान्छेप्रति मान्छेले कुनै कुरा सोच्दै सोच्दैन, ऊप्रतिको लगाव झुकाव नै हुँदैन। त्यसै गरेर नजन्मेपछि त राम्रो भइहाल्यो। असहमति जनाएर पनि हामीले के लेख्न सक्छौँ भने मानिसको भौतिक उपस्थितिले मात्र गुण पहिचान गर्न सकिन्छ। जन्मिनु पर्यो नि, अनि थाहा हुन्छ, उसको भौतिक उपस्थिति भएपछि उसको गुण पहिचान हुन्छ। यसरी असहमति जनाएर यो राम्रो होइन है, नजन्मेको मान्छे राम्रो कसरी हुन्छ, जन्मेपछि पो त हुन्छ भनेर हामीले तर्कसहित लेख्न सक्छौँ। त्यसै गरेर अर्को हामी के तर्क गर्न सक्छौँ होला जस्तो लाग्छ भने जन्मले मात्र मानव जीवनको सार्थकता चाहिँ झल्किन्छ। नजन्मिकन मानव जीवनको सार्थकता झल्किने कुरै भएन। मानव जीवनै जन्मेको छैन भने कहाँबाट सार्थकताको कुरा हुन्छ? त्यसकारण यसरी तपाईँहरूले सहमति वा असहमति जनाएर तर्कसहित उत्तर लेख्न सक्नुहुन्छ। तपाईँलाई तार्किक प्रश्न भनेर यो प्रश्न सोधियो या तपाईँहरूले अभ्यास गर्नुपर्ने अवस्था आयो भने तपाईँहरूले तीनवटा अनुच्छेदमा उत्तर लेख्नुपर्छ, उत्तर तयार पार्नुपर्छ। पाठगत बोधका रूपमा यसलाई लेख्नु पर्यो भने, संक्षिप्त उत्तरका रूपमा यही प्रश्नको उत्तर लेख्नु पर्यो भने तपाईँले सहमति हो भने सहमति जनाएर, असहमति हो भने असहमति जनाएर 5 देखि 7-8 वाक्यसम्मको अनुच्छेद तयार पार्नुपर्छ। सकिन्छ? सकिन्छ है। अब हामी आजको छलफलको अन्तिम अभ्यासमा आइपुगेका छौँ। नाट्यांश पढेर, दिएको नाट्यांश पढेर सोधेका प्रश्नको उत्तर लेख्नुपर्छ। तपाईँहरूलाई म नाट्यांश सुनाउँछु, प्रश्न पनि सुनाउँछु र नाट्यांशका आधारमा दिएका प्रश्नको उत्तर तपाईँहरूले गृह कार्यका रूपमा गरेर ल्याउनुपर्छ। सकिन्छ? सकिन्छ है त। नाट्यांश सुनौ। ठिक भन्नुभयो बाबा, सन्तानको सुख र शिक्षाका लागि भन्दै म रात दिन खटिएँ, तर मैले मेरो छोरालाई समय दिइनँ। उसँग बसेर उसको पढाइका बारेमा कुरा गरिनँ। उसका साथी को को छन् भनेर कहिले सोधखोज गरिनँ। ऊ कहाँ गयो, के गर्यो, के खायो भनेर ख्याल गरिनँ। म त खालि मेरो व्यवसाय, बैठक आदि भन्दै दौडधुप गरिरहेँ। उसले मागे जति पैसा दिइरहेँ, तर ऊ त धेरै पहिलेदेखि दुर्व्यसनको शिकार भइसकेको रहेछ र आज मैले यो दिन भोग्नु पर्यो। अब प्रश्न, पहिलो प्रश्न छ, यस नाट्यांशमा वक्ताले आफ्ना कस्ता कमजोरी रहेको स्वीकारेका छन्? दोस्रो प्रश्न छ, यस नाट्यांशमा व्यक्त समस्या कसरी समाधान गर्न सकिएला? तपाईहरूले नाट्यांश पढ्नुभयो भने यी प्रश्नका उत्तर त्यहाँ फेला पार्नुहुन्छ। वक्ता भनेको कुमारको बुवा, यो कुमारको बुबाको भनाइ हो। कुमारको बुबाले आफ्ना कमजोरीलाई स्वीकारेर भनेका छन्। उसको पढाइ कस्तो छ मैले ध्यान दिइनँ, उसको सङ्गत कस्तो छ मैले ख्याल गरिनँ, सोधखोज गरिनँ, ऊ कहाँ जान्छ के गर्छ त्यो पनि मैले सोधिनँ, उसले पैसा माग्यो मैले पैसा दिएँ। आफ्ना कमी कमजोरी यहीँबाट सुरु भए भनेर यहाँ स्वीकारेको कुरा छ। तपाईँहरूले यसलाई व्यवस्थित तरिकाले मिलाएर 5 देखि 7-8 वाक्यसम्मको अनुच्छेदमा उत्तर तयार पार्नुपर्छ। त्यसै गरेर दोस्रो प्रश्न छ, यस नाट्यांशमा व्यक्त समस्या कसरी समाधान गर्न सकिएला? तपाईहरुले यसको उत्तर तयार पार्दै गर्दाखेरि समस्या के हुन् सुरुमा पहिचान गर्नुपर्छ अनि समस्या अनुसारको समाधान खोज्नुपर्छ। यदि आमा बुवाले समय दिन सक्नु भएको छैन भने समाधान त्यही छ, समय दिनुपर्छ, हेरविचार गर्नुपर्छ। पैसाले सबै कुरा पाइन्छ भनेर त्यसको पछाडि लाग्यो भने सबै कुरा पाइने रहेनछ, माया ममता पनि आवश्यक रहेछ भन्ने कुरा त्यहीँ समाधान छ। साथीसँगी कस्तो छ त्यो कुरा ख्याल गर्नुभयो भने अर्को समस्याको समाधान त्यहाँ देखिन्छ। यसरी तपाईहरुले यो नाट्यांशका आधारमा उत्तर तयार पार्न सक्नुहुन्छ। प्यारा विद्यार्थी, आजको कक्षामा हामीले बोध र अभिव्यक्ति खण्डभित्र रहेर सुरुमा एक वाक्यात्मक प्रश्नोत्तर छलफल गर्यौं, त्यसपछि बहुवैकल्पिक प्रश्नोत्तर छलफल गर्यौं, त्यसपछि भनाइलाई वक्तासँग जोडेर पहिचान गर्ने अभ्यास गर्यौं, छलफल गर्यौं, त्यसपछि हामीले पाठगत बोधात्मक प्रश्नोत्तर गर्यौं, संक्षिप्त उत्तर लेखनका कुरा गर्यौं र यसरी हामीले बोध र अभिव्यक्ति खण्डका केही अभ्यासहरू नमुनाका रूपमा पनि प्रस्तुत गर्यौं, सुन्यौं, छलफल गर्यौं। आजको कक्षा हामी यहीँ टुङ्ग्याउनेछौँ। बाँकी विषयवस्तु लिएर फेरि अर्को कक्षामा हाम्रो भेट हुने नै छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।